Hello, good morning. Welcome to my vlog. अनि आज भ्लग बनाउन गइरहेको छु, किनकि अब हाम्रो छेङ्गु आउन लाग्यो, त्यही भएर त्यसकै लागि भनेर मैले भिडियो स्टार्ट गरेको। अनि आज भ्यू पनि यस्तो दामी छ यहाँ। यहाँदेखि स्टार्ट गर्न मन लाग्यो, त्यही भएर स्टार्ट गरेको। अनि मेरो छेङ्गुको तयारी कस्तो हुन्छ, इन्जोय गर्नु तपाईँहरू। मलाई झन् यो भ्यू देखाउन मन लाग्यो, मजाको देख्यो मलाई। अलि बिहान बिहान भएर हो के हो, सास फुल्न थालेछ। हेर्नुहोस् त, क्या दामी भ्यू छ यस्तो। त्यही भएर भिडियो यहाँदेखि सुरु गरेको। अनि तपाईँहरू इन्जोय गर्नु होला मेरो भ्लग हेरेर। अनि सबैलाई ह्याप्पी छेङ्गु भन्दै अब यो भिडियो ठ्याक्कै छेङ्गु बेलामा आउँछ होला सायद। अब यहाँ लोसर, सोनाम लोसरको तयारी, सरसफाइ हुँदैछ। सफा गर्न लागेको यता। यो सबै चिटिक्कै पुस्छु, थङ्गाहरू सबै साङ्गो थिपाल पुरा कालो गरेर बसेछ। अनि यहाँ माथिको सब निकालेर भ्यायो यहाँ। अहिले भर्खर याद आयो भ्लगमा हालौँ कि भनेर। यो सबै निकालिसक्यो। अनि अब यिनीहरू हल्का सफा गर्छु जति सक्छु। अझ यता मुनिको छ सफा गर्नलाई, सब निकालेर चिटिक्कै सकेसम्म बनाउँछु। त्यही हो। ल, खाप्जे बनाउँदैछ है, खाप्जे। खाप्जे खाने भए आउनुहोस् ज्याटकोट गुम्बामा। यति छ, धेरै त खासै छैन। ऊ आज हिजोको खुथुक यही हो, यस्तो डेलिसियस मिठो छ, मिठो। अनि तर मैले बनाएको होइन है गाइस, यो चाहिँ इबी ठोकाले पुऱ्याउन आउनुभएको थियो। अनि त्यही भएर म यो इन्जोय गर्न गइरहेको छु। ल हेर्नुहोस् है। अनि सँगै अनि इबीलाई धन्यवाद, thank you भन्दै खान्छु ल। एकदमै मिठो। अनि यो झन् इबी ठोकाले पुऱ्याउन आएको। यसको नाम पनि के भन्छ, छेन्थुक भन्छ के भन्छ, सरी ल, यति नाम बिग्रियो भने। एकदमै मिठो रहेछ। Thank you इबी ठोका फ्रम प्रकाश होटल। अनि अब यो भिडियो प्रकाश दाइले हेर्दै हुनुहुन्छ होला सायद, उहाँले मेरो सबै भिडियो हेर्दै हेर्नुहुन्छ। उहाँले नै हो मलाई अलिक सपोर्ट गरेको फर्स्ट फर्स्टमा, भाइ यस्तो भिडियो बनाऊ, यस्तो बनाऊ भनेर म सम्झाउँदै थियो उहाँले। अनि ठ्याक्कै अब इबीले पुऱ्याउन आएको थियो यो। अनि तपाईँहरू पनि यो देखेर खुसी लाग्नुहुन्छ होला सायद। ल त नि, यति नै आजको खुथुकको प्रोग्राम भने कि के भने त्यस्तै छ। अनि यहाँ फोन आइरहेछ, त्यही भएर अलिकति डिस्टर्ब पनि भइरहेको छ। म फोनमा कुरा गर्छु। अनि अब कन्टिन्यू भ्लग झन् भोलि नामगाङ मुक्तिनाथ जान्छु, त्यसको पनि म कन्टिन्यू गर्छु नि। हस् त, अनि thank you once more इबी ठोका भन्दै अनि भोलि भेटौँला। ल त नि, नेक्स्ट डे Next morning. यो तिनवटा चाहिँ माथि चढाउने, एउटा घोङरङमा, एउटा चुक्लाङमा, एउटा मेरो घरको लागि, अनि यो चाहिँ इबीहरूको लागि हो। यो खप्चे र चिया छ त्यहाँ। म चाहिँ रोटी खान्छु, रोटी बनाइसक्यो। रोटीसँग के खानुपर्छ हेरौँ। त्यो भन्दै अनि पछि भेटौँला इबीहरूसँगको। इबीहरू आउनु भइसक्यो, आज अलिक छिटो आयो। अब म यो माथि चढाउँछु अनि इबीहरूलाई चिया तयारी गर्छु बाहिर। ल गाइस, म चाहिँ रोटी खाँदैछु। अनि इबी दुईजना चाहिँ कोरा गर्दै हुनुहुन्छ, छेमी बालिसक्यो। अब दुईजना आउनु बाँकी छ, त्यही भएर चारवटा कप निकालेको छु। अरू इबीहरू त बिहानै कोरा गरेर छेमी बालेर जानुहुन्छ। अनि उहाँहरू झन् ठ्याक्कै यही टाइममा आउनुहुन्छ, घाम लागेर बिस्तारै आउनुहुन्छ। अनि त्यही हो, उहाँहरूलाई सधैँ छेचङ धुसङमा आउनुहुन्छ। अनि सकेसम्म चिया र के के खुवाउँछु। आज चाहिँ अब ल्होसारको, ल्होसार भन्नाले पनि अब छुङ्गुको खाप्जे बनाइसक्यो, त्यही भएर खाप्जे उहाँहरूलाई खुवाउँदैछु, उहाँहरू लागि नै बनाएको भनौँ न। अस्ति अस्ति बनाएको म र मेरो साथीले, म एक्लैले होइन है, फेरि साथी र मैले बनाएको खाप्जे। खाप्जे मैले ट्राई गरेको पनि छैन। अब रोटी खाइसकेर म एउटा ट्राई गर्छु। त्यही भन्दै अब इबीहरू आयो भने फेरि हल्का कुरा गरौँ न। मेरो बेस्ट इबी आउँदैछ फेरि, इबी झाङजु। इबी झाङजुको भिडियो अलिक खिच्छु आज म। मजा हुन्छ इबीसँग कुरा गर्नलाई। ल त नि, अब इबी आयो भने भेटौँ ल। अहिले चाहिँ म खाएँ ब्रेकफास्ट। मेरो फेभरेट इबी आउनुभयो। इबी हो, किदा किदा। पिम्बे सेतेर र। इरो बोरा चिक चाहिँ हेर न से। बोरा चिक हेर इरो से। इरो ङोटोप खोर्जारु। तेरा र न इरो। क्याङ त मे तेरा र इरो चाहिँ तेरा र। इरो उब्ज सारा न। इरो न। इबी इबी छेजङ थिजङले तेरा र हेनी इरो सोया तेरा र इरो। न, ད་ཕེབས་ད་འདུ་སོལ་ཇ་ཤོ། ཨི་བི་ལ་ད་དེ་རིང་འདིར་ཁུ་ར་གྲ་སྒྲིག་བྱེད་རུ་བབ་པིན། ཁུ་ར་ཁྲིག་དེ་བབ་པིན་ནོ་ཁུ་ར། འོ་ནེ་འོ་ནེ་ཤི་རེ་འོང་ང་རེ། ཡེ་ལ་ངན་པ་ཁྱེད་དེ་འོ་རེ་ཡ་ལོག་དེ་ཁྱེད་དུ། འོ་ན་བར། ཙེམ་ན་ར་ཡི་བེ། ངོ་གྲོང་དང་ཕེབས་བཟོ།
བླ་མ་ཀོ་གཞུང་ལ་ཕེབས་མང་ལེ།
འགྲོ་ར་ཁག་ཚེ།
ཁག་ཚེ་ཏེ། དེ་བླ་མ་ཡང་གྲོང་རོ་རོ་གོ།
ཉན་པ་དེ་རིང་ཨི་བེ་འོབ་ཉན་པ་ཁྱེད་དེ་རོ་ནོ། ཨི་བེ་དུ་རོ་ཁྱེད་དེ་རོ་གོང་ང་ད་འོ་མ་ཆང་བ་གོང་ང་།
གོང་ང་།
ཨི་བི་ཆང་ཁྱེད་ཁྱེད་ནོ་ལོ། ཨི་བི་ད། འོ་དེ་འོ་དེ་འོ་དེ་ཁ་ལ་སྟོན་ན་ང་ལ།
ཁུ་ར།
ཁུ་ར། ཨི་བི་ཁུ་ར་ཤི་མ་ངའི་ཁུ་ར་ཤི་མ།
ཨི་བི་ཁུ་ར་ཤི་མ་ད་ཛ་བ་ད་དུ་མགོ་རྒྱབ་སྟེ་ར་ཁྱེད་ནོ།
ངའི་རྒྱབ་རྒྱབ་ཛ་ཡ་རོ། དངོས་གྲུབ་རྒྱབ་རྒྱབ་ནག་པོ་ཆུར་དེ་དུ་ཁོ་ལཱས་ལ།
རོ་ལོ་རེད།
ཁ་ས་ངའི་ཁྱེད་ལ་རྒྱབ་པིན་ནོ།
ཨོ་ཁྱེད་ན་ནི།
ཁོ་ངའི་སྐུལ་ལ་འགྲོ་ནི་ན་ང་ངའི་སྐུལ་ཁྱེད་གོ་ནས་རོ། ཁོ་ངའི་སྐུལ་འགྲོ་ནི་ངའི་ཁྱེད་ལ་ཁྱབ་པ་ར་དེ་ནི།
ཁོང་པ་ནི་ངའི་ལ་ད་ཐུག་རྒྱུ་ཆོ་རེད། ང་འགྲོ་དེ་ནང་མ་ཁ་ལ་པུལ་ཟ། མགོན་པོ་ལ།
མགོན་པོ་ལ་ཕུལ། ཁྱེད་རེད། ཤའུ་སུན་ན་ལ། ཨ་མ། ད་འོ་འདི་ཁྱེད་རེད། འོ་འདི་ཁྱེད་ཆོ་རེད།
འདི་གྲྭ་ཤི།
གྲྭ་བ་མི་ང་མི་མཐོང་བ་ནི་ཨི་བི། ཨི་བི་ཙི་ཤེས་འོ་འདི།
འདི་ག་གི་མི་ད་ག་ལ་ས་ལུག་ནི། ཨ་མ་ན།
ཁོ་ར། དེ་རིང་ཨི་བི་གཉིས་ཀ་ང་ལ་རྔན་པ་ཁྱེར་ཏེ་ཡོད་རོ།
ད་ར་གང་རྔན་པ།
ཨི་བི་ཡ་འུབ་ཙ་རྔན་པ་ཁྱེར་ཏེ་ཡོད་རོ་དེ་རིང་ང་ལ།
ཆེ་ཏུ་རུ། ཨ་མ། ཨི་གང་འགྲོ་གི་ཤའུ་རེད་ཡིན་ད། བླ་མ་ལ།
དེ་རེ་བོར་ར་ན་ཁོང་པ་ནི་འདུལ་མ་མེ། ཁོ་ར་གཉིས་ཙམ་རྒྱབ་པ་ར་འོ།
ཨི་བི་ཁུ་ར་གཅིག་འོ་དོ་བོར་གཅིག་འདི་ཞེ་མ་ནོམ་ལ་ཕེབས།
དེ་ཨི་བི་ཁུ་ར་བོར་ཤོག་ལོ།
གཅིག་བོར་ན་འོ་དོ་རོ། གཅིག་ཉ་རུ།
ང་འོ་དོ་སུལ་དུ་རྒྱབ་པ་ར།
ང་ལ་ཤོག་ན་ང་འོང་གི་ར་ན།
དེ་ནས་འདི་ཁོ་ཏ་ནེ་བ་ཤ་དོ་ད་མོ་འོང་ན་ན་ད།
ནེ་ངི་ཤེ་ངི་ཁྱབ་ཏུ་དེ་བས་ན།
ང་ནི་ཁོ་ར་ན་ཅག་བུ་མོ་ཉུ་ཏ་རི་ཡ།
ཨི་བི་དུར་ཤུ།
ང་ནི་ཁོ་ར་མ་ཁྱེར་རོལ་ཟེར་གོ་ན།
ཨོ་ཡ་ད་ཕུ་བོར་ད་འགྲིག་པ་ར། ད་འགྲིག་པ་ར། ཕུ་ཡུ་རུ་བོར་ན་འོ་དུ་རུ། ཡུ་རུ་བོར། འོ་དེ་ནང་ཆུ་ལ་བོར་དེ་མ་ཤེས། སུ་ལ་བོར། འདི་ཉ་མགོན་པོ་ལ་པུ་ལ་ཡི་བི་དེ།
འོ་དེ་མི། ད་དེ་ད་ར་ཀྲུལ་དེར་ཞོག་ཨི།
སུ་འོང་འདི་ཁོ་ལ་དེར་ཁོ་མ་རྒྱ་ཡ་འགྲོ།
འོ་གན་རྒྱབ་ཁོ། ཁོ་འདི་གོ་ཆོད་ད་ཡ།
ल दादा भन्दा कस्तो फिल भएछ रे after long time?
After long time Muktina आउनु, मुक्तिनाथ धेरै विकास भएछ। यति साह्रो विकास भएछ। सिटी भाइब्स आइरहेछ।
अर्को दुनियाँमा पुगे जस्तो छ है।
अब त हामी आफू पनि घर चढ्ने धेरै हुन्छ।
यहाँ नि मि माथोरे तोखरको चिते त।
साउन्ड चाहिँ मि माथोरे चाहिँ तोखरको चिते। यस्तो छ मेरो दुईजना साथीको लुक, ज्याटगोरको हिरो दुईटा। आज चाहिँ दुईजनासँग जाँदैछु मुक्तिनाथ। नत्र म एक्लै हुन्थेँ जहिले पनि, धेरै जस्तो एक्लै जान्छु। अब लङ टाइम जाँदैछ दुईजना चाहिँ। ल त नि, अनि अब पछि भेटौँला मन्दिर पुग्यो भने। खै अब कसरी पढ्ने यार, मलाई त पढ्न आउँदैन। अब त्यो क्यु चाहिँ के गर्नु, साइलेन्स हो कि के हो के हो थाहा भएन हौ। ल साथीहरू, कसरी पढ्ने हो यो पढ्नु? दुईजनाले खै के भन्नु पढ्दै थियो यार। के अरे?
खोर।
खोर।
होटल खोर।
दावा, कसरी पढ्ने रे?
Cooker.
Cooker.
Q silent.
अनि कुकर त भएन नि त्यो त। खर, खै अब पढ्न आएन यो। तपाईँहरू पढ्नु कसरी हो, कमेन्ट लेखिदिनु। आमामामा, यहाँ हावा चलेर यहाँ धुलै धुलो छ। मान्छे पनि टन्नै छ। ए, तेरेको भन्यो भन्यो, ल ठिक छ, ठिक छ। ल ल, ठिक छ केटाहरू, मस्ती गर मस्ती। ल, केटाहरूको साथी भेटेर मस्ती छ जे होस्। ल, मुक्तिनाथ मन्दिर पनि पुग्यो। पुरा हावा चलिरहेछ आज। हावाले धुलै उडाएछ। अनि मान्छे पनि टन्नै आउँदो रहेछ। आइरहेछ कन्टिन्यू मान्छेहरू दर्शनको लागि। के के नभन, मेरो भ्लगमा पस्छ यहाँ। मैले त कट सट केही गर्न आउँदैन केटा हो। फेरि
नयाँ एप आएछ नि त्यो कैँचीले काट्ने।
त्यस्तो नयाँ एप्स आए पनि मैले काट्न आउँदैन, के गर्ने?
तपाईँले
मेरो क्यापकट होइन, के थियो? बिएन थियो के हो?
बिएन हो, बिएन, बिएन।
बिएन छ, बिएनदेखि एप त्यो गर्छु म। मेरो त सब नेचुरल हो कि, कट सट केही छैन, जे छ त्यही हाल्ने म त।
त्यसैले त मैले कट नगरिकन बोलेको।
ल ठिक छ केटाहरू। ल मन्दिर पुग्यो अब। केटाहरू चाहिँ लङ टाइम पछि आएको, त्यही भएर म त आइरहेको छु। तोखुरमा लाम तोर्मो लाम, लाम तोर्मो स्याटै टोङ्या ल। पहिले यता जाने। ल, यहाँ त आमा टन्नै छ त। ल जाऊँ। ल त नि यहाँ पानी भर्दैछ भोलि छेङ्गोमा चढाउनको लागि। एउटा साथी यहाँ छ, एउटा उता पुगिसक्यो। कहाँ पुग्यो? उतै पुगिसकेको छ। अब योले भोलि हेन्चप गर्ने, पहिला सानोमा पनि लाने चलन छ। अनि उतादेखि आगो पनि लान्थ्यो, आजकल आगो त लाँदैन मैले। पानी झन् मजाले भरेर लान्छु।
हस् त नि। दिमाग झन् खतरा छ जे होस्। भयो, दवा। उता लागि बनाले ठाउँ राख्दै कि रापगेले। ल, भित्र जाऊँ। भित्र जाऊँ, भित्र। रिक्पा त, रिक्पा पिज्जा, रिक्पा। ल guys, lunch time. यहाँ साथीहरूसँग।
भोलि बनाउँदैछ अरे।
भोलि होइन, त्यो धेरै मोटाइ।
यहाँ एकजना चाहिँ राइस छोडिसक्यो रे, अब यहाँ रोटी मात्र खान थाल्यो उहाँले।
हो, यो काठमाडौँबाट आएर झार पाएछ।
होइन, त्यो
ल त नि, लन्च टाइम।
अलिकति छोपेको।
यहाँ
दा किन्ने छ अरे, 1.5 लाख।
अस्ति 1.5 लाख बनाएको।
ब्रदर्स रेस्टुरेन्टमा आउनु होला खानको लागि। यस्तो छ।
होइन, कहाँ
ल त नि।
कहाँ दिएको?
यो टोपी त खतरा रहेछ, तिनजनाले नतानी भने त आउँदै नआउने खालको टोपी रहेछ।
ल त नि, खायो ल।
होइन, लन्च टाइम। अहिले अलिक त्यो राम्रो छैन कि, पछि राम्रो भयो भने चाहिँ देखाउँछु।
ओके।
टोपी खोल्न अहिले इजिली धेरै।
ल, अब मन्दिरदेखि फर्किसक्यो। अनि सामानहरू पनि लिएर आइसक्यो। यो सामान सबै पोखरादेखि पठाएको बहिनीले, अङ्गुर, केला, अनि उता सुन्तला चाहिँ मैले यतै किन्यो। अनि यहाँ अनार छ, अनि यता किवी, यो खप्जे चाहिँ गुम्बाबाट ल्याएको मैले, अस्ति बनाएको। अनि यता जुस छ, जुस दुईटा, अनि यो पानी चाहिँ मुक्तिनाथको पानी हो। अनि म झन् अब मिलाउन जाँदैछु, अहिले मिलाएर राख्छु चिटिक्कै। अनि त्यो झन् मिलाएर अनि भोलि स्टार्ट गर्छु अर्को भ्लग। अनि आजको भ्लग यति नै। अनि माया गर्नु, अनि यति नयाँ छ भने सब्सक्राइब पनि गरिदिनु, लाइक सब्सक्राइब सबै गरिदिनु, कमेन्ट सबै। अनि यति यो भिडियो हेर्दैछ भने अर्को भिडियो पनि हेर्दै गर्नु। म हाम्रो छेङ्गुको बारेमा फेरि भोलिदेखि स्टार्ट गरेर फेरि छेङ्गुको लागि अलग्गै भ्लग बनाउँदैछु। त्यो चाहिँ तपाईँहरू जसरी पनि हेर्नु होला, मलाई माया सपोर्ट गर्नु, किनकि मेरो पहिलाको त्यो यार्तुङको भिडियो झन् कति 6K कति पुगेको थियो। त्यही भन्दै यो ल्होसार भन्दाले यो छेङ्गुको पनि यति नै भ्युज आउँछ भनेर आशाको साथ म भोलि फेरि नयाँ छेङ्गुको लागि बनाउँदैछु हजुरहरूको लागि नै। किनकि अब गाउँको त छेङ्गु, यार्तुङ अनि दाज्याङ त हाम्रो गाउँको फेस्टिभल हो नि त, त्यही भएर धेरैले हेर्नुहुन्छ, माया गर्नुहुन्छ सबैले। मेरो भिडियो धेरैले हेर्नु हुँदो रहेछ, मैले थाहा भयो रे कि। त्यो पनि बाहिर बस्ने दिदी बहिनी अनि दाजुभाइ सबैले हेर्नुहुन्छ, एकदम खुसी लाग्छ। त्यसरी नै हेर्दै गर्नु। अनि म पनि तपाईँहरूको लागि यस्तो गाउँ गाउँको फेस्टिभलहरू देखाउँदै गर्छु। अब मलाई यति राम्रो त कुरा गर्न आउँदैन, तर पनि जे छ त्यो देखाउँछु। त्यो भन्दै अनि होस् त, thank you. अब thank you भन्नु पऱ्यो होला बहिनीलाई यो सबै पठाएकोमा। त्यहाँदेखि पठाउँछु भन्दै थियो, त्यही भएर मैले खासै किनेन। अनि आज घर पनि मजाले लिपेको छ दिदीले। अनि घर लिप्यो। अनि हिजो झन् सुक्पा लिएर आयो कि हो, हिजो हो कि अस्ति हो, उहाँले पनि एकदम thank you भन्दै अनि मेरो भिडियोलाई like, subscribe, comment सब गरिदिनु होला। अनि अर्को भिडियोमा भेटौँला त नि। होस् त नि। Okay, bye, see you next vlog भन्दै अनि टेक केयर, आफ्नो ख्याल गर्नु। होस् त नि, यति नै आजको भ्लग यहाँ एन्ड गर्छु। अब म यो मिलाउन जाँदैछु। ओके, अनि कसरी मिलाउँछ डेकोरेसन त्यो चाहिँ तपाईँहरू भोलि अर्को नेक्स्ट भ्लगमा हेर्नुहोस्। होस् त नि, okay, bye, take care.